नमस्कार, खरो प्रश्नको आजको यो श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र मानिया। अहिले मुलुक निर्वाचनमय भएको छ। हरेक राजनैतिक दल यो निर्वाचन मार्फत आफ्नो दलको श्रेष्ठताका लागि र आफ्ना उम्मेद्वारलाई निर्वाचित गराउनका लागि यति बेला चुनावी अभियानमा लागेका छन्। खास गरी असोज 17 गते नेकपा एमाले र माओवादी केन्द्रले निर्वाचनमा गठबन्धन र त्यस पछाडि पार्टी एकीकरणसम्म जाने भनेर निर्णय गरे पछाडि मुलुककै सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस यति बेला वाम गठबन्धनमाथि खनिएको छ। यो गठबन्धनले जित्यो र सरकार बनायो भने मुलुक अधिनायकवादको चपेटामा पर्छ भन्नेदेखि लिएर गठबन्धन हुँदैमा केही हुँदैन, वाम गठबन्धनका शीर्ष नेताहरूको जमानतै जफत हुन्छ, यस प्रकारका आरोप र अभिव्यक्ति कङ्ग्रेस नेताहरूले दिइरहनु भएको छ। के कङ्ग्रेस वाम गठबन्धनबाट अत्तालिएको हो त? या नेपाली कङ्ग्रेस जो विगतका अधिकांश निर्वाचनमा आफूलाई स्पष्ट साबित गर्दै आएको छ, ऊ यस पटक पनि बहुमतको सरकार बनाउन सक्षम हुन्छ? आजको खरो प्रश्नमा यिनै विषयको सेरोफेरोमा खरो जवाब दिन नेपाली कङ्ग्रेसका नेता, केन्द्रीय निर्वाचन परिचालन समितिका संयोजक हुनुहुन्छ बालकृष्ण खाँड हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार।
अलिकति बढी नेपाली कङ्ग्रेसका नेताहरूको पछिल्लो दिनको अभिव्यक्ति यो 1.5 महिनालाई हेऱ्यो भने अलिक विक्षिप्त प्रकारको अभिव्यक्ति हो कि हिजो कम्युनिस्टहरू आरोप लगाउन जान्दछन् र भाषामा क्षुद्र हुन्छन् भनेर तपाईँहरूले भन्नुहुन्थ्यो, अहिले तपाईँहरूले त्यतातिर गइरहेको हो कि
होइन, अब खास गरेर अब 7 दशकको चाहिँ अनवरत सङ्घर्षबाट संविधान निर्माण भएको हो। संविधान जारी गर्ने बेलामा हामी सबैले मिलेरै चाहिँ यो संविधान बनाएका छौँ र कतिपय दलहरू संविधान निर्माणको प्रक्रियामा बाहिरिनु भएकालाई पनि हामीले पछिल्लो स्थानीय निर्वाचन र संविधान कार्यान्वयन गर्ने सन्दर्भमा राजनीतिको मूल धारमै चाहिँ नि फर्काएर ल्याएका छौँ। र अहिले पछिल्लो पटक प्रतिनिधि सभा र यो प्रदेश सभाको निर्वाचनमा खास गरी नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले तालमेल गर्यो, त्यसमा तालमेलमा चाहिँ हाम्रो कुनै आपत्ति छैन।
होइन? बढी आपत्ति त त्यसैमा प्रकट गरिरहनु भएको छ नि।
तर
त्यस पछाडिका तपाईँहरूको श्रृङ्खलाबद्ध अभिव्यक्ति त नेपाली कङ्ग्रेसको श्रेष्ठता किन भन्दा वाम गठबन्धनलाई गाली गर्न बढी केन्द्रित देखिन्छ।
त्यो होइन, अब हामीले एमालेसँग पनि बेला बेलामा तालमेल गरेका हो, माओवादीसँग पनि हामीले तालमेल गऱ्यौँ होइन। माओवादीको त्यत्रो 10 वर्ष उहाँहरूको भनाइमा 10 वर्ष जनयुद्ध र सशस्त्र सङ्घर्ष भनौँ होइन, हिंसापूर्ण
संविधानले स्वीकार गरेको शब्द त सशस्त्र सङ्घर्ष मात्रै भयो।
सशस्त्र सङ्घर्ष, त्यत्रो हिंसात्मक चाहिँ द्वन्द्वलाई पनि हाम्रो पार्टीको सभापति गिरिजाप्रसाद कोइरालाले पुष्पकमल दाहाल र बाबुराम भट्टराईलाई 12 बुँदे सहमतिमा ल्याएर हामीले शान्ति प्रक्रियामा उहाँहरूलाई चाहिँ लिएर आएकै हो नि, हामीले आत्तिया त होइन नि। तर अहिले उहाँहरूले के भन्नुभयो भने भर्खरै जारी भएको संविधानलाई चाहिँ हामी उल्टाउँछौँ, व्यवस्था परिवर्तन गर्छौँ, बहुलवादमा आधारित बहुदलीय व्यवस्थाले मुलुकको समृद्धि र समुन्नति गर्न सक्दैन, मुलुकमा अस्थिरता भयो, त्यस कारणले हामीले एकदलीय शासन व्यवस्था ल्याउँछौँ र नेपाललाई एउटा चाहिँ प्रयोगशाला बनाउँछौँ, साम्यवादको प्रयोगशाला बनाउँछौँ। संसारभरि मार्क्सवाद या चाहिँ तपाईँलाई माओ सेतुङ विचारधारा अहिले असान्दर्भिक भइसकेको छ र कम्युनिस्ट शासनशैली असान्दर्भिक भइसकेको छ र बडो सीमित, हिजो चाहिँ 40औँ मुलुकमा युरोपमा चाहिँ भएको कम्युनिस्ट सरकार र कम्युनिस्ट शासन व्यवस्था अहिले सीमित तपाईँलाई उत्तर कोरिया र क्युबा लगायत केही मुलुकमा मात्रै छन् र अहिले त्यही शासन व्यवस्था नेपालमा चाहिँ हामी ल्याउँछौँ, नेपाललाई एउटा प्रयोगशाला बनाउँछौँ भनेर पुष्पकमल दाहालले हिजो पनि भन्नुभएको थियो।
उहाँहरूले क्युबाको, उत्तर कोरियाको जस्तो या चीनको या भियतनामको जस्तो त्यस प्रकारको शासन ल्याउँछौँ भनेर तपाईँहरूको कानमा फुसफुसाएर भन्ने हो,
होइन, उहाँहरूले त आफ्नो पार्टीको हो एकता सम्मेलनमै भन्नुभयो नि, होइन?
तर घोषणापत्रमा त त्यो काहीँ देखिँदैन। बरु काङ्ग्रेसको जरै उखाल्ने र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिसम्म जाने भन्ने बाबुराम भट्टराईलाई त गोर्खा दुईमा तपाईँहरू पो काँधमा बोकेर हिँड्नु भएको छ त अहिले।
होइन, बाबुराम भट्टराईले पनि मुलुकको शान्ति प्रक्रियालाई उहाँहरूले चाहिँ महत्त्वपूर्ण काम गर्नुभएको हो होइन। र त्यसपछि चाहिँ नि उहाँ पनि यो कम्युनिस्ट एलायन्समै हुनुहुन्थ्यो, तर एलायन्स बनेको चाहिँ एक हप्तामै चाहिँ उहाँलाई चाहिँ के अरे घोक्र्याएर निकालियो र होइन सापट्टि ल्याएको होइन, उहाँलाई चाहिँ हामीले रेस्क्यु गरे हो।
तपाईँहरूले सापट्टि ल्याउनु भयो क्यारे।
बाबुराम भट्टराई जस्तो मान्छेको हिजो पनि आवश्यकता थियो र आज पनि आवश्यकता छ र भोलि पनि आवश्यकता रहन्छ।
तर उहाँहरूले बोलेको र नबोलेको विषय धेरैलाई तपाईँहरूले मसला बनाएर जसरी आरोप लाउनु भएको छ, जस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले त 48 सालमा पनि कङ्ग्रेसले यो स्तरमा गएर कम्युनिस्टलाई गाली गर्दैन थियो।
होइन,
गिरिजाप्रसाद कोइरालाले माले मसाले र मण्डली एकै हुन् भन्नुभएको थियो। कम्युनिस्टहरूले 60 वर्ष उमेर पुगेका मान्छेलाई गोली हान्छन् भन्न पनि काङ्ग्रेस पछि पर्दैन थियो त्यति बेला भन्ने आरोप छ। अहिले त कम्युनिस्ट शासन आयो भने त रुन पनि पाइँदैन, त्यो पनि एमाले जस्तो कम्युनिस्ट जो तपाईँहरूभन्दा बढी प्रजातान्त्रिक अभ्यास गर्छौँ भन्छ।
यति धेरै अतिको आरोपमा किन झरेको?
होइन, अब एमाले चाहिँ नि जनताको बहुदलीय जनवाद मदन भण्डारीजीको पालामा स्वीकार गर्यो होइन। एमाले पनि हिंसाको राजनीतिबाट अगाडि बढ्यो हो नि त। एमालेलाई चाहिँ नि पहाडी फर्किएर तपाईँले 36 सालमा हेर्नुभयो भने 36 सालको जनमत सङ्ग्रहमा त्यतिखेर माले थियो, नेपाल कम्युनिस्ट पार्टी माले थियो, झापा विद्रोहबाट आएको। र मालेले के भन्यो भन्दाखेरि पब्लिकली नै भन्यो र हाम्रा नेताहरूलाई पनि भन्यो, निर्दलीय पञ्चायती व्यवस्था र बहुदलीय शासन व्यवस्थामा कुनै फरकै छैन र निर्दल र बहुदलमा कुनै फरक हामी भिन्नता भेटाउँदैनौँ भनेर उहाँहरूले पञ्चायतलाई जिताउने खालको चाहिँ मलजल पुऱ्याएकै हो नि। त्यो इतिहासको तथ्य हो, त्यो मैले अतिरञ्जित रूपमा भने होइन।
तर त्यो 36 साल हो, यो 74 साल हो।
त्यसै 36 सालपछि हामीले फेरि 46 सालको जनआन्दोलनमा गणेश मान्जी, किसनजी, गिरिजाउ सबैले चाहिँ उहाँहरूलाई आग्रह गर्नुभयो। त्यसैले आरके मैनाली चाहिँ मूल पात्र हुनुहुन्थ्यो यो कार्यगत एकताको आन्दोलन या संयुक्त आन्दोलन अगाडि बढाउने क्रममा, र उहाँहरू सचिएर आउनुभयो होला भने हो नि त। तर अहिले केपी ओली आफैले चाहिँ तपाईँलाई यो व्यवस्था चाहिँ नि हामी परिवर्तन गर्छु भने के हो त?
तर उहाँहरूको 48 पृष्ठ लामो घोषणापत्रमा संसदीय व्यवस्थाप्रति, अहिलेको संविधानप्रति अनास्था गर्ने कुरा कहीँ लेखा छैन।
यो संविधान चाहिँ नि हामी होइन, त्यो त अहिले अहिले होइन, उहाँहरूले चाहिँ तपाईँले पछिल्लो चाहिँ उहाँको भिडियो रेकर्ड हेर्नुहोस् न, पुष्पकमल दाहाल प्रचण्ड र उहाँले चाहिँ हात यसरी उठाएर चाहिँ
तपाईँहरूको मनगणन्त कहानी भएन त यो। उहाँहरूको पत्रकार सम्मेलनमा एउटा सञ्चारकर्मीका रूपमा म सम्पूर्ण रूप समय त्यहाँ उपस्थित थिएँ।
होइन, र व्यवस्था बदल
उहाँहरूले यो मुलुकमा अधिनायकवाद ल्याउँछु भनेको, साम्यवाद नल्याइकन छोड्दिन भनेको कम्तीमा पनि मैले सुनिनँ।
होइन, व्यवस्था बदल्छु भने त हो नि त। अहिलेको व्यवस्था त उहाँहरू र हाम्रो बिचमा सहमति भएर आएको व्यवस्था हो नि।
आजको दिनमा बालकृष्णजी, माओवादी केन्द्र हिजो युद्धबाट आयो, तपाईँले भन्नुभयो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा उनीहरू शान्ति प्रक्रियामा आए।
संविधान
62-63को आन्दोलनबाट माओवादी मात्रै शान्ति प्रक्रियामा आएन, मुलुक गणतन्त्रमा गयो। 240 वर्षदेखिको राजतन्त्र समाप्त भयो। तपाईँहरूलाई बडो धेरै मोह हुने राजतन्त्र पनि तपाईँहरू छोड्न बाध्य हुनुभयो। ती सबै घटनाक्रमले यो 10 वर्षको बिचमा र तपाईँहरूले एमालेसँग सहकार्य गरेको 48 सालदेखि 74 साल 26 वर्ष, यी दुईटै कम्युनिस्ट पार्टीले साम्यवाद ल्याउँछन् भनेर तपाईँहरूले जनतालाई यो आतङ्क किन फैलाएको?
होइन, आतङ्क फैलाएको होइन, त्यो उहाँहरूले भन्नुभयो हो नि,
उहाँहरूको व्यवहार त्यस्तो देखिन्छ त भने।
उहाँहरूले व्यक्त गरेको विचार हो, आफ्नो पार्टीको कार्यकर्ताको बिचमा भनिरहनु भएको छ। पुष्पकमल दाहाल प्रचण्डले त शक्तिखोरमै हिजो भन्नुभएको थियो, हामीले सबै राजनीतिक शक्तिहरूलाई चाहिँ उपयोग गर्ने हो, सदुपयोग गर्ने हो र हाम्रो चाहना चाहिँ नि नेपाल एउटा सगरमाथाको मुलुक नेपाल भनेर जसरी चिनिन्छ, संसारभरि हाम्रो कम्युनिस्ट पद्धति चाहिँ असफल भयो भने पनि नेपाललाई एउटा प्रयोगशालाको रूपमा हामी राखिरहनेछौँ, नेपालमा साम्यवादी शासन व्यवस्थालाई हामी टिकाइरहनेछौँ, एउटा प्रयोगशालाको रूपमा राखिरहनेछौँ भनेर उहाँले शक्तिखोरमा बोलेकै हो नि। त्यो पुरानो
तर त्यो शक्ति खोरमा उहाँले बोले पछाडि त उहाँसँग तपाईँहरू धेरै पटक खोरमा बसेर हनिमुन मनाइसक्नुभयो नि।
होइन, त्यसका लागि
त्यति बेला चाहिँ तपाईँहरूलाई सर्वसत्तावाद लागेन?
होइन, त्यसका लागि हामीले सच्याउने कोसिस पनि गरेका हो। हामी लोकतन्त्रवादी हौँ, होइन होइन, उहाँ त्यो होइन,
तपाईँहरूसँग बसुन्जेलसम्म चाहिँ ऊ लोकतन्त्रवादी हुने, तपाईँहरूबाट पर जान साथ ऊ अधिनायकवादी हुने, यो डबल स्ट्यान्ड किन?
त्यो होइन, होइन, साम्यवादी विचारधारालाई पनि हामी मान्दछौँ, मार्क्सवादको विचारधारालाई पनि हामी सम्मान गर्छौँ। हामी त बहुलवादमा आधारित बहुदलीय व्यवस्था हामीले मान्दछौँ के। यो संविधान सभाबाट संविधानमा बहुलवादमा आधारित बहुदलीय व्यवस्था भनेर उहाँहरूलाई लेखाउनै चाहिँ नि हामीलाई कति समय लाग्यो, तपाईँहरूलाई पनि थाहा छ नि त। उहाँहरूलाई यो बहुदलवादलाई, बहुलवादलाई भने चाहिँ विविध विचारधारा, विविध चाहिने सोच, विभिन्न दर्शनलाई चाहिँ स्वीकार्ने हो नि। त्यो स्वीकार गर्ने उहाँहरू तयार हुनुहुन्थेन।
समय त तपाईँहरूलाई पनि त संविधान सभाको विषयमा सहमत गराउनका लागि 57 वर्ष लाग्यो।
तर पछि उहाँहरू
7 सालमा नेपाली कङ्ग्रेसकै नेतृत्वमा आन्दोलन भयो र तत्कालीन राजा त्रिभुवन सहितको सहमतिमा संविधान सभाको निर्वाचन मार्फत संविधान लेख्ने भनेको थियो।
लाग्यो
तपाईँहरूले त्यसको स पनि उठाउनु भएन, माओवादी युद्धले स्थापित गरिदियो र संविधान सभामा जानुभयो। यो चाहिँ किन बिर्सिने?
होइन, माओवादीले उठाए तापनि पछिल्लो कालखण्डमा नेपाली काङ्ग्रेसले नै संविधान सभालाई मूल मुद्दा बनाएको हो। नेपाली काङ्ग्रेसले मूल मुद्दा बनाइसकेपछि संविधान सभाको चुनाव पनि भयो होइन। नेपाली काङ्ग्रेसले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि त्यो मुद्दालाई चाहिँ हामीले आत्मसात गऱ्यौँ। हाम्रो पार्टीका सभापति गिरिजाप्रसाद कोइरालाले पार्टीको महासमितिमै त्यो प्रस्ताव राख्नुभयो। माओवादीसँग त्यही अनुसारमा विरोध शान्ति सम्झौता भयो होइन। र राजतन्त्रको अब चाहिँ उपयोगिता नेपालमा सिद्धियो। राजतन्त्र जनताको पक्षमा रहेन, जनताको शक्तिलाई स्वीकार गरेन, राजतन्त्रले दल स्वीकार गरेन, राजतन्त्रले प्रजातन्त्र स्वीकार गरेन भनेका कारणले नेपाली काङ्ग्रेसले नै राजतन्त्र खिलाफमा निर्णय गरे हो नि त।
तर त्यो दिनबाट सम्झिनुहोस् त, 62 सालको मङ्सिरबाट जो तपाईँहरूले 12 बुँदे सहमति गर्नुभयो 7 गते, त्यहाँबाट यो 12 वर्षको अवधिमा त तपाईँहरूका बिचमा नोकझोक त भएको छ, तर कतिपय बेलामा सहकार्य भएको छ। एमाले र नेपाली कङ्ग्रेसको पनि भएको छ, नेपाली कङ्ग्रेस र माओवादीको पनि भएको छ, माओवादी र एमालेको पनि भएको छ। स्वार्थ केन्द्रित नोकझोक धेरै पटक गर्नुभएको छ। तर आज तिनै राजनैतिक दलसँगको सहकार्य तोडेर उनीहरूमाथि तपाईँहरूको 84 पृष्ठ लामो घोषणापत्र हेर्ने हो भने गाली आरोप नेपाली कङ्ग्रेसले इतिहासमा यस्तो कहिले गरेका थिएन होला।
होइन, उहाँहरूको बारेमा हामीले जो वास्तविकता हो त्यो जनताको बिचमा ल्याइदिएको हो र हामीले समीक्षा गरे हो।
तपाईँहरूसँग स्थानीय चुनावमा गठबन्धन गर्दाखेरिमा चाहिँ अवसरवादी देख्नु भएन, एमालेसँग गर्दा अवसरवादी देख्नुभयो, एमालेसँग मिलेर सरकार बनाउँदाखेरिमा राष्ट्रविरोधी देख्नु भएन, अहिले देख्नुभयो।
होइन, हामीसँग गर्दाखेरि त बहुलवादी बहुदलीय व्यवस्था मान्छु भन्ने हो नि, लोकतन्त्र मान्छु भन्ने हो नि,
अहिले मान्दिनँ भनेर उसको कहाँनिर दस्तावेजमा लेखा छ?
भनिरहनु भएको छ त।
एउटा दस्तावेज देखाइदिनुहोस्, मसँग उसको घोषणापत्र छ।
होइन, उहाँहरूको चाहिँ उहाँहरूको भाषणको भिडियो क्लिप्सहरू खोज्नु न,
भाषणमा त तपाईँहरूले के के गर्नु भएको छ यहाँसम्म मसँग छ नि। तपाईँको नेता प्रकाश मानसिंहले नेपालमा कम्युनिस्ट व्यवस्था आयो भने जनताका सबै हक अधिकार खोसिन्छन् भन्नुभएको छ।
एकदम ठिक हो त्यो।
तपाईँले वाम गठबन्धनले जिते मुलुकमा प्रजातान्त्रिक शासन व्यवस्था अन्त हुन्छ भन्नुभएको छ। तपाईँको नेता मिनेन्द्र रिजालले कम्युनिस्ट शासन भएका चीन र उत्तर कोरियाका जनता निसासिएर बाँचेका छन्, भेनेजुएला, क्युबा र कम्बोडिया आर्थिक रूपमा तन्नम भएका छन् भनेर अर्को नेता प्रदीप गिरीले भन्नुभएको छ। आजको दिनमा कम्तीमा पनि यो मुलुकमा उत्तर कोरिया परिकल्पना हुन सक्छ,
होइन, उहाँहरूले ल्याउनु भयो नि त।
सम्भावना छ, जनता मान्छन्।
हामी त प्रजातान्त्रिक समाजवादी विचार वाहक हौँ, बहुदलीय शासन व्यवस्था हामी विश्वास गर्छौँ, हामीसँग फरक मतलाई पनि हामी सम्मान गर्छौँ। तर उहाँहरूको त चाहिँ केन्द्रीकृत शासन व्यवस्था, रेजिमेन्टेड शासन व्यवस्था, जुन खालको चाहिँ नि धारणा नेपाल कम्युनिस्ट पार्टीका एमालेका नेताहरूले हिजो पनि राख्नु भएको थियो, आज पनि राख्नु भएको थियो, आफूसँग फरक मतका प्रति असहिष्णुता, होइन, नेपालमा चाहिँ साम्प्रदायिक र क्षेत्रीयवादलाई चाहिँ प्रोत्साहन गर्ने खालको, हिमालमा उभियो, पहाडमा उभियो अनि मधेसका आम नागरिकलाई गाली गरिदियो, अनि उनीहरूको राष्ट्रियताप्रतिको चाहिँ प्रश्न चिन्ह लगाइदियो। हिमालको मान्छेले हिमालको नेपालको जमिनको अखण्डताको रक्षा गरे होला, मधेसका मधेसी दाजुभाइ दिदीबहिनीहरूले मधेसको राष्ट्रिय अखण्डताको रक्षा गर्नुभयो होला। नेपालभित्र विभेद गरेर विखण्डनकारी चाहिँ तपाईँलाई आन्दोलन हुने चाहिँ बिउ रोपिदिएर नेपाललाई विखण्डित हुँदा नेपालको न राष्ट्रियता बलियो हुनसक्छ, न त नेपालको चाहिँ लोकतान्त्रिक मूल्य पद्धति नै बलियो हुनसक्छ। मूल्य पद्धति बलियो हुनलाई त मेलमिलाप र एकता चाहियो नि।
तर तपाईँहरूले मेलमिलाप जनताको ठाउँमा खोज्दै गर्दा दलहरूको मेलमिलाप आवश्यक पर्दैन।
आज त्यो पनि आवश्यक छ।
हिजोको आन्दोलनहरूको हरेक आन्दोलन हेर्नुहोस् त, हरेक आन्दोलनमा तपाईँले भन्नुभएको छ नि 46 सालको आन्दोलनमा गणेशमान सिंहको नेतृत्वमा, अझ त्यहाँनिर त भन्नुपर्छ होला भारतको समन्वयमा कम्युनिस्ट र कङ्ग्रेस नमिल्या भए 46 साल आउँदैन थियो होला। 64 सालको गणतन्त्र आउने बेलामा तपाईँ कम्तीमा पनि 7 दल र युद्धरत माओवादी नमिल्या भए गणतन्त्र आउँदैन थियो होला। आज मुलुकमा रहेका अस्तित्वमा रहेका राजनीतिक दललाई बिच्क्याउन, भड्काउन नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार पार्टी किन लाग्यो?
होइन, हामीहरू मुलुकको राष्ट्रियताको सम्बन्धनलाई सबैसँग मिल्न तयार छौँ। मुलुकको लोकतन्त्रको अस्तित्वको लागि, लोकतन्त्रको मूल्य मान्यताको लागि हामी सबैसँग मिल्न तयार छौँ, होइन? र जनतामा चाहिँ नि शक्ति स्थापित गर्नका लागि, सर्वसत्ता जनतामा स्थापित गर्न हामी मिल्न तयार छौँ। त्यस्तै नेपालमा शान्ति बहाल गर्न र नेपालको समृद्धि र विकासका लागि हामी सबै राजनीतिक शक्तिसँग मिल्न तयार छौँ। तर नेपालको राष्ट्रियता कमजोर गर्ने, नेपाललाई विखण्डित गर्ने खालका धारणाहरू व्यक्त गर्ने र नेपालको लोकतान्त्रिक पद्धतिलाई, मूल्य पद्धतिलाई नै समाप्त गर्ने खालका धारणाहरू र दृष्टिकोण लिएर आउने पार्टीहरूसँग हामीले हातेमालो र एकता गर्न सक्दैन।
एमाले र माओवादी केन्द्र बीचमा गठबन्धन हुँदाखेरिमा मुलुकको सार्वभौम सत्ता कमजोर हुन्छ हो, मुलुक अप्ठ्यारोमा पर्छ हो
होइन, काठमाडौँको टुँडिखेलमा उभिएर यदि चाहिँ तपाईँलाई दक्षिणी बोर्डरमा बसिरहेका आम जनताहरूलाई चाहिँ लक्षित गरेर, लान्छित गरेर गाली गर्दाखेरि त्यहाँ चाहिँ तपाईँलाई मुलुक चाहिँ विखण्डनकारी गतिविधि बढ्न सक्दैन। तराईमा बस्ने चाहिँ चाहे यादव हुन्, चाहे चाहिँ चौधरी हुन्, चाहे त्यहाँ आदिवासी जनजाति हुन्, त्यहाँ या चाहिँ कुनै मुसलमान या कहाँको त्यहाँका स्थानीयवासी हुन्, ती सबै वासी त चाहिँ सैकडौँ वर्षदेखि त्यहाँ बसिरहेछन् नि। त्यहाँको सीमाको रक्षा त उहाँले गरे हो नि। यो मेरो घर हो, यो मेरो बारी हो, यो मेरो करेसा हो, यो मेरो रुख हो, यो मेरो गोठ हो, यो मेरो खेत हो, यो मेरो खलिहान हो। जतिखेर नापी विभाग थिएन, त्यहाँकै नागरिकले चाहिँ बोर्डरको रक्षा गरे हो नि त। जसले नेपालको भूमिको रक्षा गरेको छ, नेपालको माटोको रक्षा गरेको छ, राष्ट्रियताको रक्षा गरेको छ, त्यो राष्ट्रघाती हो भने के हो त? राष्ट्र विखण्डन हुँदैन
भनेको नेकपा एमाले र माओवादी केन्द्रले नेपालको तराई क्षेत्रमा बस्ने मान्छेलाई राष्ट्रघाती भनेको रेकर्ड तपाईँहरूसँग छ?
भनेकै छैन त, छैन तपाईँहरूसँग छैन त, भनेकै छैन त बेला बेलामा
रेकर्ड छ त्यस्तो कहीँ? त्यो त तपाईँहरूले सार्वजनिक गरिदिए भयो नि, उहाँहरूलाई त मुद्दा लाग्छ होला, त्यो त संविधानभन्दा बाहिरको कुरा भयो।
त भनेकै छ त। ए बाबा, संविधान बन्नुभन्दा अगाडि पनि भने हो, संविधान बनिसकेपछि पनि उहाँहरूले भन्नुभएको छ
होइन, यो संविधान पो अहिले बन्या त, मुलुकमा अरू बाँकी 6वटा संविधान पनि थिए नि।
थिए त, भनेकै छन् नि त। तपाईँहरूले खोज्नुभयो भने भेटिन्छ, यदि आवश्यक पऱ्यो भने त्यो हामीले ल्याउँला तपाईँकै टेलिभिजनमा, तपाईँकै टेलिभिजन
तपाईँले ल्याइदिनु हुने भयो। एमालेका नेता र माओवादी केन्द्रका नेताले तराईको सिमानामा बसेका नागरिकहरू राष्ट्रघाती हुन् भनेको भिडियो चाहिँ कङ्ग्रेस नेता बालकृष्ण खाँडले हामीलाई उपलब्ध गराइदिनु हुनुभयो, हामीले बजाउने भयौँ।
भनेकै छन् उहाँहरूले। विदेशीहरूको होइन न, विदेशीहरूको इसारामा चाहिँ नि मधेसमा आन्दोलन भइरहेको छ। विदेशीहरूको इसारामा चाहिँ त्यहाँ चाहिँ तपाईँलाई विभिन्न खालका गतिविधिहरू कार्यक्रमहरू भइरहेका छ। र मधेस चाहिँ नि अहिले विदेशको इसारामा विदेशबाट प्रेरित भएर चाहिँ तपाईँलाई नेपालको शान्ति खलल गरेको छ भनेर त भनेकै हो नि त्यो।
भन्नु चाहिँ के पर्थ्यो, सीके राउतले जो मुलुक विखण्डनको कुरा गरिरहनु भएको थियो र सीके राउतले त्यस्तो भाषण गरिरहेको बेलामा तपाईँको मधेसबाटै प्रतिनिधित्व गर्ने एकजना नेताले भनेको जस्तो यहाँ कम्युनिस्टहरूले गतिविधि गर्दा तपाईँहरू के हेरिरहनु भएको छ, खेद्न सक्नुहुन्न, त्यस प्रकारको अभिव्यक्ति दिनु पर्थ्यो।
होइन, सीके राउतले जुन खालको विखण्डनको चाहिँ प्रयत्न गरिरहनु भएको छ, विखण्डनको बिउ जुन रोपिरहनु भएको छ मधेसलाई, होइन, मधेसको पहिचान, मधेसमा चाहिँ डिस्प्यारिटी भयो, समानता भएन भनेर जुन उहाँलाई मधेसलाई भड्काउने काम गरिरहनु भएको छ, त्यो भड्काउने काममा त एमालेकै नेताहरूले चाहिँ तपाईँलाई अरू आगो लगाइरहनु भएको छ नि त।
भनेको एमाले नेताहरू सीके राउतका मतियार हुन्, अर्थात् सीके राउत एमालेबाट परिचालित छन्, त्यस्तै अर्थ लाग्यो नि।
होइन, मतियार हुन् भनिनँ मैले, त्यो भनिनँ मैले। एमाले जुन राष्ट्रवादको, चर्को राष्ट्रवादको चाहिँ दुहाई दिइराखेको छ, राष्ट्रवाद भनेको त हिमालका नागरिकको पनि अधिकार सुरक्षित गर्नु पर्यो, मधेसका नागरिकको पनि पहिचान र चाहिँ अधिकार सुरक्षित गर्नु पर्यो, पहाड उपत्यकाका नागरिकहरूलाई पनि जोड्नु पर्यो। हिमाल, पहाड, मधेस, तराई सबैलाई जोड्यो भने नेपालको राष्ट्रिय अखण्डताको रक्षा हुन्छ। नेपालको राष्ट्रियताको नाममा नेपालमा विखण्डन हुने खालका उग्र चाहिँ विचारहरू व्यक्त गरिदियो भने सरकारले या ठुला नेताहरूले भने अवश्य पनि नेताहरू कार्यकर्ताहरू भड्किएर चाहिँ विखण्डनको दिशामा जान्छन्।
तपाईँहरूको बुझाइमा एमाले विखण्डनकारी हो।
त्यस कारणले यदि चाहिँ एमाले जुन खालको होइन, मैले अहिले घोषणापत्र कुरा गरिनँ, विगतको 2 वर्षदेखिको एमालेका नेताहरूको अभिव्यक्ति हेर्नुहोस्।
घोषणापत्रमा एमालेलाई राष्ट्रघाती भन्नुभएको छ, राष्ट्रविरोधी भन्नुभएको छ।
उहाँहरूले नेपालका विभिन्न भूभागमा नेपाली जनतालाई लक्षित गरेर, लाञ्छित गरेर व्यक्त गरेका विचारहरू हेर्नुहोस्। त्यो विचार हेर्नुभयो भने नेपालमा राष्ट्रिय एकता मेलमिलाप होइन, नेपालमा चाहिँ विखण्डन जुन खालको चाहिँ सीके राउतजीको विचार छ त्यही खालका विचार एमालेका नेताहरूको पनि आएको छ।
तर तपाईँले त्यसो भन्दै गर्दा मधेसमा जो प्रकारको राजनीति तपाईँहरू गरिरहनु भएको छ र संविधान जो आफैले नेतृत्व गरेर जारी गरेको संविधान संशोधनको जो विषय भनिरहनु भएको छ, तपाईँहरूको नियतमा चाहिँ शङ्का गर्नुभएको छ एमाले नेताहरूले। केपी ओलीको भनाइ सुन्नुभयो नि, भारतीयलाई नागरिकता दिएर राष्ट्रपति बनाउन संविधान संशोधन भन्दैछ काङ्ग्रेस भन्नुभएको छ।
त्यो हामीले कहाँ चाह्यौँ, हामीले कहाँ भन्यौँ? त्यसमा त नेपालको वंशजको आधारमा प्राप्त गरेकैले राष्ट्रपति, प्रधानमन्त्री र संवैधानिक निकायका प्रमुखहरू हुने हो नि। त्यो त उहाँहरूको र हाम्रो बिचमा सहमति भएरै ल्याएको हो नि। अङ्गीकृत नागरिकहरूलाई चाहिँ त हामीले यो अधिकारहरू दिएकै छैनौँ नि। यो अधिकार दिने संशोधन हामीले कहाँ ल्यायौँ?
सुन्नुहोस् न, केपी ओलीले आजकै कार्यक्रममा तपाईँलाई के भन्नुभएको छ भने,
होइन, केपी ओली जस्तो होइन, तपाईँलाई नै मैले भने बानियाजी, केपी ओली जस्तो मान्छेले संविधान संशोधनमा हामीले जुन कुरा उठाएका थियौँ, जुन मुद्दा उठाएका थियौँ, त्यसलाई गलत रूपमा चाहिँ नि उहाँले चाहिँ प्रस्तुत गर्न मिल्छ? जुन दिन संविधान जारी भयो नेपालमा, त्यो दिन हाम्रा पार्टीका सभापति सुशील कोइराला जो प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले रोस्टममा भन्नुभएको छ, आदिवासी, जनजाति, दलित, महिला, मधेसलाई यो संविधानमा कतै चाहिँ तपाईँको अधिकार चाहिँ अपुग भयो भने त्यसको हामीले संशोधन गर्छु। पुष्पकमल दाहाल प्रचण्डले पनि भन्नुभएको रोस्टममा उभिएर, ओलीले पनि उभिएर भन्ने हो।
स्वयं ओलीले पनि भन्नुभएको थियो, तर पछाडि चाहिँ उहाँहरूको बोली परिवर्तन भयो।
तर पछाडि संशोधन गर्छु भनेर उहाँले भनेकै हो नि। तर पछाडि हामीले संशोधन गर्न मिल्ने कुराहरूमा उहाँहरूसँग सहमति गरेर अगाडि बढ्दा कुनै हालतमा कमा र फुल स्टप पनि संशोधन हुँदैन भने होइन।
तर
यदि संशोधनको लागि हामीले प्रयत्न नगरे भए मधेसवादी दलहरूले अहिले स्थानीय चुनाव भाग नलिदिए भएदेखि स्थानीय चुनाव इन्कम्प्लिट हुन्थ्यो।
त्यहाँ त मधेसवादी दलहरूलाई जालमा हाल्नुभयो नि तपाईँहरूले।
त्यस्तै अहिले होइन, प्रदेश र चाहिँ तपाईँलाई प्रतिनिधि सभाको चुनावमा पनि उहाँहरू नआएको भएदेखि त इन्कम्प्लिट हुन्थ्यो नि त। नेपालको एउटा हिस्साले, एउटा भूगोलले, एउटा क्षेत्रले संविधानलाई स्वीकार गरिदिएन, चुनावलाई चाहिँ स्वीकार गरिदिएन, चुनावमा भाग नलिदिए भए के हुन्थ्यो?
त्यो त तपाईँहरूको मिलोमतो थियो तीन दलको भन्ने पनि आरोप छ।
संविधानको कारण
मधेस केन्द्रित दलहरूलाई चुनावमा फसाउनका लागि
त्यो बिल्कुलै गलत हो, त्यो बिल्कुलै गलत हो। त्यो हाम्रो सद्भाव हो, हामी लोकतन्त्रवादी हौँ।
एमाले नमान्दा नमान्दै गरे हो त त्यो।
चुनावमा आउनुहोस्, आफ्नो एजेन्डा राख्नुहोस्, जनताले त्यसलाई समर्थन गर्यो भने त्यो एजेन्डालाई प्रिभेल गर्नुहोस्। भोलि पनि संविधान संशोधन हुन सक्दछ। संविधान त कुनै गीता, बाइबल र चाहिँ तपाईँलाई कुरान जस्तो चाहिँ धर्मग्रन्थ होइन नि।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अगाडि गएर चाहिँ योचोटि सकिनँ, फेरि कोसिस गर्छु, यो भन्न चाहिँ जरुरी थियो त।
बिल्कुलै त्यो गलत हो।
अनि आफू चाहिँ राष्ट्रवादी भन्ने,
त्यो भनेकै होइन, त्यो भनेकै होइन, त्यो भन्ने नभने कुरालाई तपाईँले भनेर भएन नि।
नेपालको संविधानको मुद्दा सञ्चार माध्यममा स्पष्टसँग तपाईँको प्रधानमन्त्रीको के लिपसिङ परिवर्तन गर्दा भन्न पर्यो। तपाईँले सञ्चार माध्यमलाई त्यो तहसम्मको अविश्वास गर्न सक्नुहुन्छ?
होइन होइन, त्यो होइन। ओलीजी सुन्नु न बनियाजी, ओलीजी प्रधानमन्त्री भएको भए पनि, पुष्पकमल दाहाल प्रधानमन्त्री भइदिए पनि, तपाईँ नै प्रधानमन्त्री भइदिए भए पनि, अर्को मुलुकको प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा छलफल हुन्छ कि हुँदैन? चर्चा हुन्छ कि हुँदैन?
उहाँले सञ्चार माध्यममा बोल्नु भएको थियो, म फेरि कोसिस गर्छु, यो पटक सकिनँ फेरि गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको हो।
चर्चा हुन्छ कि हुँदैन? नेपालका घटनाहरू होइन, नेपालका घटना र परिघटनाहरूको बारेमा या संविधान कार्यान्वयन र चुनावको बारेमा कुनै पनि प्रधानमन्त्री भयो भने, चाहे बेलायतको प्रधानमन्त्री होस्, चाहे चिनको प्रधानमन्त्री होस्, चाहे भारतको प्रधानमन्त्री होस्, त्यो प्रधानमन्त्रीको बिचमा संवाद हुँदाखेरि त त्यही दुईटा देशकै चाहिँ विकसित पछिल्ला घटनाहरूको बारेमै चर्चा हुने हो नि त।
तर सुन्नुहोस् न, नेपालमा दुई पटक आउनुभयो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। उहाँको संविधान अहिलेसम्म 1947बाट आजको दिनसम्म हेर्दाखेरिमा 125 पटक संशोधन भएको छ। उहाँले फेरि गर्दैछु अर्थात् म गर्ने कोसिस गर्नेछु त भन्नु भएन। हाम्रो प्रधानमन्त्रीलाई चाहिँ त्यो जरुरी किन पर्यो?
त्यो हाम्रो प्रधानमन्त्रीभन्दा उहाँहरूले बढी चासो लिनुभयो नि। हाम्रो आग्रह छ उहाँहरूले बढी चासो नलिदिनुहोस्। जतिखेर राष्ट्रपति रामवरण यादव हुनुहुन्थ्यो, होइन अहिले म भन्दैछु त, जतिखेर रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो, प्रधानमन्त्री कङ्ग्रेस सभापति सुशील कोइराला हुनुहुन्थ्यो, उहाँहरूले 2-4 दिन रोक्नु, संविधान चाहिँ जारी नगर्नुहोस् भन्यो भने हामीले मान्यौँ।
हो, त्यो जवाब किन दिन नसक्या?
हाम्रा पार्टी होइन सुन्नु न, हाम्रा पार्टी
तर सुन्नुहोस् न, त्यहीँनिर आरोप सुन्नुहोस् न, सीमामा हजारौँ नेपाली ट्रक रोकिँदाखेरिमा चाहिँ बोल्न नसक्ने, अनि तपाईँहरू चाहिँ मधेसमा गएर चाहिँ भारतीय नागरिकलाई संविधान संशोधन गर्छु र तिमीहरूलाई राष्ट्रपति बनाउँछु भनेर भन्ने।
किन बोलिएन? बिल्कुलै भनेको छैन, यो गलत कुरा हो।
अझ सुन्नुहोस् है, अझ उहाँको आरोप, मैले लगाए आरोप होइन, सुन्नुहोस् न, केपी ओलीले लगाएको आरोप त्यही त, त्यो भन्नुहोस् न, तपाईँ भन्नुहोस् न।
त्यो यस्तो गलत आरोप लगाउन पाइएन नि त,
उहाँले भन्नुभएको चारचोटि चस्मा माथि सारेर पाँचचोटि दौरा माथि सारेर मात्रै हुन्छ, बोल्न नसक्ने भनेर हेर्नुहोस् त चुनौती दिएको।
गलत आरोप लगाउन पाइयो।
सक्षम बोल्न यो मुलुकको सार्वभौम सत्तालाई भन्नु परेन।
अनि ओलीजीले हिजो के भन्नुभयो? ओलीजीले के भन्नुभयो? समस्त दाजुभाइ दिदीबहिनीहरू, खास गरेर गृहिणी बहिनीहरू, तपाईँहरूको घर घरमा चाहिँ मैले ग्यास ल्याउँछु भने होइन उहाँले भन्नुभयो कि होइन? तपाईँहरूसँग त रेकर्ड क्लिपै छ नि।
पाइपलाइनबाट घर घरमा ग्यास आउनेछ, अब काँधमा बोकेर हिँड्नु पर्दैन।
पाइप लाइनबाट ग्यास ल्याउँछु, काँधमा बोकेर हिँड्न पर्ने छैन, होइन?
नेपालकै झन्डा भएको पानी जहाज सारा गुड्नेछ, रेल केरुङबाट लुम्बिनीतर्फ जानेछ।
पानी जहाज चाहिँ गुड्ने छ, होइन? रेल गुड्ने छ, लुम्बिनीतर्फ जानेछ भनेर उहाँले नै भन्नुभयो नि त।
होइन, यस्ता सपना बाँड्न काङ्ग्रेसभन्दा कम्युनिस्ट अझै अगाडि छ, त्यो त म स्वीकार्छु।
त्यो सपना पुरा गर्नुहोस् न।
बालकृष्णजी, एकैछिन विश्राममा जान्छौँ।
ल धन्यवाद,
खरो प्रश्नमा छौँ हामी। हामीसँग खरो जवाबका लागि नेपाली कङ्ग्रेसका नेता, केन्द्रीय निर्वाचन परिचालन समितिका संयोजक हुनुहुन्छ बालकृष्ण खाँड हुनुहुन्छ। एकैछिन विश्राममा जान्छौँ अनि कुराकानी जोड्छौँ। विश्रामपछि पुनः स्वागत छ खरो प्रश्नमा। खरो प्रश्नमा आज हामी मुलुकको पछिल्लो राजनीति नेपाली कङ्ग्रेस र नेकपा एमाले जो 2046 साल पछाडि अधिकांश समय राजनीतिक भागबण्डामा एक भएर अगाडि बढेका थिए अनि माओवादी जो पछिल्लो दिनमा सत्ता छिनाझप्टीमा 3मा 2 बनाउन कतै न कतै रहिरहेको थियो, अहिले चाहिँ एमाले र माओवादी केन्द्रको गठबन्धन पछाडि कङ्ग्रेस उनीहरूमाथि जसरी आइलागेको छ, जाइलागेको छ र अबको चुनावको परिणति के हुन्छ, यो विषयमा खरो जवाब दिन कङ्ग्रेस नेता बालकृष्ण खाँड हामीसँग हुनुहुन्छ। पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
ओलीले जो प्रकारको आरोप लाउनु भएको छ, आरोप यति सङ्गीनसम्म छ, लोकतन्त्र दरबारमा बुझाउनेले अनि हामीलाई अधिनायकवादी भन्ने पनि भन्नुभएको छ।
अनि जसले दरबारमा बिन्ती पत्र हाल्यो, कुन पार्टीले बिन्ती पत्र हाल्यो? प्रधान
तर उसले बिन्ती पत्र हाल्यो, मैले बुझाउने किन नपाउने, यो त तर्क भएन फेरि।
होइन, जसले होइन, जसले म प्रधानमन्त्री बन्न पाऊँ भनेर पश्चिम ढोकामा बिन्ती पत्र हाल्यो, म नेताको नाम लिन चाहन्न, फेरि अर्को दिन लिउँला, होइन? शेरबहादुर देउपालाई त निर्वाचित प्रधानमन्त्रीलाई एमाले लगायत सबै पार्टीहरूले चुनाव सार भनेर भन्या हो। चुनाव सारेका कारणले उहाँको निर्वाचित सरकारलाई चाहिँ तपाईँलाई राजाले भङ्ग गर्यो। चुनाव सार भनेर दरबारले
यो दलका कुरा मान्नुभन्दा त बरु ज्ञानेन्द्रको कुरा मान्न ठिक भनेर उहाँले बुझाइदिनु भयो।
कसरी बुझाउनु भयो? ज्ञानेन्द्रले भनेको कुरालाई चुनाव सर्ने होइन
दरबारमा संसद उहाँले लगेर बुझाइदिया त हो नि, अनि हामीले 63 सालको वैशाख 11 गते पुनर्स्थापना गरे त हो नि।
होइन, पार्लियामेन्ट भङ्ग गर्ने त प्रधानमन्त्रीको स्पेसल प्रिभिलेज हो नि, संविधानको व्यवस्था हो नि, होइन?
जननिर्वाचित संसद भङ्ग गर्दाको स्थिति के भयो त्यसको जिम्मा लिन पर्यो नि त।
होइन उहाँले होइन, माओवादीले त्यति ठुलो हिंसा र चाहिने हत्या गरेकै थियो नि, थिएन? हिंसा र हत्याको लहर थियो त्यतिखेर, इमर्जेन्सी लागू भएको थियो। इमर्जेन्सी लागू गर्ने क्रममा केही पार्टीभित्रै पनि त्यसमा चाहिँ अवरोधहरू आयो। त्यस कारणले चाहिँ उहाँले पार्लियामेन्ट डिजल्भ गरेर नयाँ जनादेश लिनु खोज्नुभयो। प्रधानमन्त्रीले नयाँ जनादेश लिनु त त्यो अपराध होइन नि।
ठिक छ,
मनमोहन अधिकारीले पनि भङ्ग गर्नुभयो, गिरिजाप्रसादले पनि भङ्ग गर्नुभयो, सूर्यबहादुर थापाले पनि भङ्ग गरे र शेरबहादुर देउपालाई पनि सर्वोच्चले नदिया हुन्थ्यो नि त, होइन?
उहाँलाई त सर्वोच्चले दिएन नि संविधान।
न्यायपालिकाले नदिया हुन्थ्यो नि,
जुन संविधानको अपनत्व लिनका लागि तपाईँहरू कसी कसाउ रस्सा कसी गरिरहनु भएको छ नि, त्यो संविधानप्रति कङ्ग्रेसको सम्पूर्ण रूपमा अपनत्व छ।
होइन?
कङ्ग्रेस यो हामीले जारी गरे हो संविधान भन्ने ठाउँमा छ।
यो हामीले जारी गरे हो र जारी गर्ने क्रममा एमाले, माओवादी लगायतका सबै दलहरूको यसमा सहभागिता थियो।
तपाईँको पार्टीको महामन्त्री चाहिँ शशाङ्क कोइराला है, परिवर्तन त हुनुभएको छैन नि, निर्वाचित महामन्त्री।
शशाङ्क कोइरालै हो, महामन्त्री हो उहाँ।
महामन्त्रीले यो संविधानमा काहीँ नलेखेको कुरा नेपाल हिन्दू धर्म राष्ट्र हुनुपर्छ, त्यसका लागि यो निर्वाचनपछि जनमत सङ्ग्रह गर्छौँ भन्नुभएको छ। त्यो संविधान त सही हो, काङ्ग्रेसको लाइन हो।
यो नेपाली काङ्ग्रेसको धारणा होइन, नेपाली काङ्ग्रेसको निर्णय पनि होइन, नेपाली काङ्ग्रेस नीति पनि होइन, यो उहाँको निजी विचार हो।
उहाँलाई स्पष्टीकरण सोध्नु भएको छ? उहाँलाई स्पष्टीकरण सोध्नु भएको छ?
यसका बारेमा उहाँसँग हामीले छलफल गर्छौँ, कुराकानी गर्छौँ, उहाँसँग यसका बारेमा चाहिँ हामीले सोधखोज गर्छौँ।
तपाईँहरूको टिकट बाँड्ने संसदीय बोर्डको सदस्य हो नि खुमबहादुर खड्का, होइन?
अहिले पनि हुनुहुन्छ।
उहाँले त हिन्दू धर्मको अभियानै चलाउनु भएको थियो, अनि उहाँलाई नै संसदीय बोर्डमा राखेर टिकट बाँड्ने, अनि यो संविधानप्रति हाम्रो अपनत्व छ, स्वामित्व छ भन्न पाइन्छ?
त्यो संविधान जारी नभएको बेलासम्म चाहिँ नि उहाँहरूले आफ्ना धारणा राख्नु भएको
अहिले पनि चलाउनु भएको छ। पुष्पा भूषालदेखि लिएर शङ्कर भण्डारीसम्म अहिलेसम्म त्यो अभियानमा हुनुहुन्छ। सत्य यही हो, सत्य स्वीकार्नुहोस् न।
होइन। उहाँहरू पुष्पा भूषालसँग अहिले भर्खरै म मेरो पार्टीको निर्वाचन परिचालनको मिटिङमा थिएँ, उहाँले यस्ता कुराहरू व्यक्त गर्नुभएको छैन। शङ्कर भण्डारी तनहुँको 2 नम्बरमा चुनाव लडिनु भएको छ, उहाँले पार्टीको आधिकारिक घोषणापत्र लिएरै चुनावमा जानुभएको छ।
महामन्त्रीले त अन्तर्राष्ट्रिय सञ्चार माध्यममा, राष्ट्रिय सञ्चार माध्यममा त आरोप लाउनुहुन्थ्यो होला, अन्तर्राष्ट्रिय सञ्चार माध्यममै बोल्नु भएको, त्यो त रेकर्डेड छ।
त्यो उहाँको निजी कुरा हो, पार्टीको कुरा होइन। त्यो
काङ्ग्रेस धर्मनिरपेक्षतामा अडिग छ
बिल्कुलै चाहिँ नि यो महामन्त्रीले भन्नुभएको हो भने उहाँको नितान्त निजी कुरा हो, यो नेपाली काङ्ग्रेसको आधिकारिक धारणा होइन।
भन्नुभयो हो, ठिक छ। अर्को यो चुनावमा अब तपाईँले गरेको भविष्यवाणीतिर पनि आउँछु। त्यो अगाडि जानु, त्योभन्दा अगाडि चाहिँ कङ्ग्रेस धेरै पटक चाहिँ बालकृष्णजी जनताले जिताइदिने, जनताले मत हालिदिने, आफ्नै कारणले चाहिँ ठक्कर खाने, यो पटक पनि त्यस्तै विवाद चढ्न थालेछ, देख्नु भएको छ? निर्वाचन परिचालन समितिको प्रमुख हो तपाईँ, काङ्ग्रेसबाटै आधा दर्जन जति प्रधानमन्त्रीको क्यान्डिडेट निक्लिसके, यो चाहिँ काङ्ग्रेसको काहीँ निर्णय छ?
अहिले कङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा कसैलाई प्रस्तुत गरेकै छैन र कुनै
शशाङ्क कोइरालाले अब देउवा प्रधानमन्त्री होइन, रामचन्द्रजी पनि हुनुहुन्छ, म पनि छु भन्नुभयो। प्रकाश मान सिंहले काठमाडौँ क्षेत्र नम्बर 1 को चुनावमा गएर म प्रधानमन्त्री हुन्छु भन्नुभयो। मोरङ 6 को चुनावी कार्यक्रममा गएर शेखर कोइरालाले अब म प्रधानमन्त्री बन्छु भन्नुभयो। को चाहिँ भन्ने हो काङ्ग्रेसमा?
त्यो उहाँहरूको निजी नितान्त निजी विचार हो। यो नेपाली काङ्ग्रेसको संसदीय बोर्डले गर्छ। भोलि चुनाव जितेर आइसकेपछि जुन बन्छ, चुनाव जितेर आएका नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूको चाहिँ जुन संसदीय दल बन्छ त्यो दलले दलको नेता चुन्दछ र नेपाली काङ्ग्रेस प्रधानमन्त्री बन्ने हो भने दलले चुनेको दलको नेता र केन्द्रीय समितिले अनुमोदित गरेको चाहिँ नेता नै मुलुकको प्रधानमन्त्री बन्छ।
तपाईँहरूको पार्टीमा अनुशासन भन्ने चाहिँ हुँदैन?
अनुशासन छ
जो नेताले जे बोले पनि हुने, यो के भन्छन् नि मौलोबाट फुकाएको के जस्तो, किन यस्तो भएको काङ्ग्रेसमा?
त उहाँहरूले प्रधानमन्त्री बन्छु भन्नुभयो कि मुख्यमन्त्री बन्छु भन्नुभयो?
मुख्यमन्त्री त प्रदेशमा चुनाव लड्नुपर्छ, उहाँ प्रतिनिधि सभामा चुनाव लड्नु भएको छ।
होइन, त्यही कारणले प्रदेश प्रदेशमा चाहिँ चुनाव लडिराखेका कारणले उहाँहरूले चाहिँ मुख्यमन्त्री बन्ने चाहना व्यक्त गरे हो कि प्रधानमन्त्री?
भनेको काङ्ग्रेसको नेताहरूलाई संविधानमा मुख्यमन्त्री बन्न या प्रधानमन्त्री बन्न कहाँनिर चुनाव लड्नुपर्छ पनि थाहा छैन।
त्यो त प्रधानमन्त्री होइन। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक भएको छ, केन्द्रीय कार्य सम्पादन समितिको बैठक भएको छ, संसदीय चाहिँ तपाईँलाई अब हाम्रो बोर्डको बैठक भएको छ। यी सबै नेताहरूले त्यो बैठकमा भाग लिनुभएको छ र प्रधानमन्त्रीमा कहीँ उहाँहरूले दावा गर्नुभएको थिएन। हुनसक्छ आफ्नो चुनाव क्षेत्रमा त्यहाँका मतदाताहरूलाई प्रभाव पार्नलाई ल यो मान्छे त, यो नेता त भोलि प्रधानमन्त्री हुनसक्ला, त्यहाँले यसलाई मत दिउँ भनेर त्यहाँका मतदाताहरूलाई प्रभावित पारेर आफू निर्वाचित हुनका लागि प्रधानमन्त्रीको पद देखाउनु भयो होला।
जनतालाई त जुन प्रकारको झुटो आश्वासन बाँडे पनि भयो, किनभने जनता त गणेश मान सिंहले भने जस्तै भेडै हो।
त्यो उहाँहरूले व्यक्त गरेको विचार नेपाली काङ्ग्रेसको आधिकारिक विचार होइन। म तपाईँलाई फेरि प्रश्न गर्न चाहन्छु।
होइन, ती विषयहरूलाई तपाईँहरू किन व्यवस्थित गर्न सक्नुहुन्न? आफू व्यवस्थित हुनुहुन्न अनि अर्कालाई अव्यवस्थित भयो भनेर आरोप लाउनुहुन्छ क्या? यो चोर औँला म तपाईँतिर फर्काउने धृष्टता गर्दिनँ, किनभने बाँकी औँला मतिर फर्कन्छ।
ठिक छ, धन्यवाद।
त्यस्तो स्थितिमा काङ्ग्रेस किन गएको?
अब नेपाली काङ्ग्रेसका नेताहरूले यो विषयमा छलफलै भएको छैन। छलफल नभएको विषयमा चाहिँ उहाँहरूले बोल्नुभयो भने मैले आफ्नो धारणा भनिसकेँ, आधिकारिक धारणा। नेपाली काङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा कसैलाई प्रस्तुत गरेकै छैन, भावी मुख्यमन्त्रीको रूपमा कसैलाई प्रस्तुत गरेकै छैन। यदि जुन नेताले आफूलाई प्रस्तुत गर्नुभएको छ ती नेताहरूलाई नै तपाईँहरूले सोधिदिनुहोस्, ती नेताहरूलाई नै सोधिदिनुहोस् कुन आधारमा भन्दै हुनुहुन्छ।
त्यो व्यक्तिगत कुरा हो, त्यो व्यक्तिगत कुरा हो। ठीक छ, अब तपाईँले भनेको कुरामा आउँछु। वामपन्थी गठबन्धनमा लागेका नेता, शीर्ष नेताहरूको जमानत जफत हुन्छ, यसो पनि भन्नुभयो।
होइन, मैले के भने हो भने नेपालमा कुनै पनि खालको निरङ्कुशता चल्न सक्दैन। जतिखेर नेपाली, एकचोटि फेरि दोहोऱ्याउनु दिनुहोस्, अब राणा शासनले चाहिँ नि म सिद्धिन्छु भनेको थिएन, तर लोकतन्त्र स्वीकार गरेन, राणातन्त्र सिद्धियो।
त्यो त भनिसक्नुभयो नि धेरै पटक।
पञ्चायतको ठुलै चाहिँ नि दल थियो, पञ्चायतको ठुलै शक्ति थियो, ठुलै स्ट्रक्चर थियो, पोलिटिकल र प्रशासनिक स्ट्रक्चर। जनताको अस्तित्व स्वीकार गरेन, लोकतन्त्र स्वीकार गरेन, पञ्चायत ढल्यो। राजा ढल्छ भन्ने विश्वास थिएन धेरैलाई, तर राजतन्त्र पनि ढल्यो। त्यहाँ यदि हाम्रा एमाले र माओवादीले सुध्रिएर लोकतान्त्रिक पद्धतिलाई स्वीकार गरेनन्, मूल्य पद्धतिलाई मान्नु भएन, लोकतान्त्रिक व्यवस्थालाई मान्नु भएन, व्यवस्था परिवर्तन गर्छौँ, नेपालमा हामी कम्युनिजम ल्याउँछौँ भन्नुभयो भने कम्युनिजम नेपालमा आउनु सक्दैन।
भनेको तपाईँले अहिलेको निर्वाचनलाई हेरेर भन्नुभयो होइन, किनभने उहाँहरूले कम्युनिजम ल्याउने नै सपना भए पनि अहिले त कसरी सम्भव छ र?
अहिलेकै निर्वाचनमा पनि उहाँहरूले ठाउँ ठाउँमा भाषण गर्दा विभिन्न तहका नेताहरूले भन्नुभएको छ, उहाँहरूले
के केपी ओलीको झापा 5मा जमानत जफत हुन्छ, पुष्पकमल दाहालको चितवन 3मा जमानत जफत हुन्छ, तपाईँको भनाइको अर्थ त्यही लाग्यो होइन?
होइन, जुन जुन नेताले चाहिँ नि, म तपाईँलाई अहिले पनि भन्छु, जुन जुन नेताले म नेपालमा लोकतन्त्र होइन, प्रजातन्त्र होइन, म संविधान आमूल बदल्दछु, यो व्यवस्था बदल्दछु, कम्युनिस्ट नेपालमा शासन व्यवस्था ल्याउँछु भन्नुभयो भने ल भनेर हेर्नुहोस् उहाँहरूले चाहिँ कति भोट ल्याउनुहुन्छ।
तर उहाँहरूले त्यसो भनेर कहीँ भोट माग्नु भएको छ र?
माग्नु भएको छ
त्यसो भए त जमानत जफतै हुने भयो नि।
होइन, यदि कम्युनिस्टको नाममा उहाँहरूले भोट माग्नुभयो भने उहाँहरूले जित्न सक्नुहुन्न।
के तपाईँले झुक्किएर त्यसो भन्नुभयो? किनभने असाध्यै असाध्यै राजनीतिक रूपमा व्यस्त हुनुहुन्छ, थकान पनि छ, आज पनि तपाईँ थकानमा हुनुहुन्छ।
झुकिएर भनेकै होइन, होइन होइन, त्यो हुँदैन, त्यो हुँदै होइन।
काङ्ग्रेसका धेरै नेताको चाहिँ जमानत जफत हुन्छ, वाम गठबन्धन बनाएको छ भन्नुभयो कि
होइन, तपाईँले हिजो पूर्ववर्ती चाहिँ नि माओवादीले जुन खालका दस्तावेजहरू बनाएका थिए र एमाले र मालेको पनि जस्तो खालको दस्तावेजहरू थियो, त्यो परिष्कृत हुँदै आएको हो। अहिले पछिल्लो पटक उहाँहरूले चाहिँ जसरी चाहिँ तपाईँलाई एकता सभामा चाहिँ बोल्नु भएको छ, एकता सभाको भिडियो ल्याएर मात्रै तपाईँले हेर्नुभयो भने त्यहाँ प्रश्न हुन्छ। अहिले हामीले बोलिदिएका कारणले, जनताले बोलिदिएका कारणले, तपाईँहरूले त्यसलाई सम्प्रेषित गरिदिएका कारणले जनताले चाहिँ हामी त्यो त मान्दैनौँ, यो त चाहिँ यो कम्युनिस्ट गठबन्धनले त अत्यन्तै छर्लाङ लगाउन थाल्यो भनेका कारणले उहाँहरूले आफूलाई परिष्कृत गर्न खोज्नु भएको हो, त्यो लुकाउन खोज्नु भएको हो।
होइन?
यदि उहाँहरूले
उहाँहरू पनि एउटा उत्साह, उहाँहरू पनि मनको लड्डु चाहिँ के खाइरहनु भएको छ बालकृष्णजी भने, स्थानीय तहको निर्वाचनमा एमाले पहिलो भएको, अनि माओवादी केन्द्रले तपाईँहरूसँग गठबन्धन गरेको थियो, उसले पाएको मत पनि जोड्नुभयो।
आफूलाई बदल्नु भयो भने त ठिकै भयो नि त।
37 स्थानमा पहिलो चरणमा चुनाव हुँदैछ, 35 स्थानमा उहाँहरू मतले अगाडि हुनुभयो। उहाँहरूलाई लाग्न थाल्यो क्या यो जम्मै मत हामीलाई घपलक्कै डोको घोप्ट्या झैँ आउँछ अनि 2/3 बहुमत हाम्रो आउँछ।
आउला कि
उहाँहरूले बिर्सुनुभयो, 168 सिट जित्छौँ भन्नुहुन्थ्यो पुष्पकमल दाहाल 70 सालमा 26 सिट जित्नुभयो।
हो। म त्यसमा तपाईँलाई होइन, म तपाईँलाई यथार्थ भन्न चाहन्छु।
त्यस कारणले तपाईँहरू त्यही कुरा देखेर किन यति धेरै आत्तिएको?
नेपाली काङ्ग्रेसले स्थानीय चुनावमा हाम्रो 33% आयो, 33% होइन। एमालेको पनि 33% नै हो। एमाले र हाम्रो भोटको डिफ्रेन्सेस, पपुलर भोटको डिफ्रेन्स जम्मा
एमालेको 33.59, तपाईँहरूको 32.68, माओवादी केन्द्रको 16.58।
ल 17 भनौँ न हाराहारीमा होइन, जम्मा चाहिँ यति नै हो। र हाम्रो चाहिँ नि एमाले भन्दा जम्मा 11,000 पपुलर भोट कम हो, तर सिटमा चाहिँ हाम्रो केही कमी आएको छ। तर अहिले हामीले 154 ठाउँमा उम्मेदवार दिएका छौँ होइन। प्रदेश सभामा पनि हामीले 320 ठाउँमा हामीले उम्मेदवार दिएका छौँ। एमाले पार्टीले त तपाईँलाई अहिले फुल टिम चाहिने आफ्नो खेलाडी नै उतारेको छैन फुटबलमा।
61% स्थानमा उसले माओवादीसँग भागभन्डा गरेको थियो,
11जना खेलाडी हुनुपर्ने फुटबलमा जम्मा 6 जना उतारेको छ,
94 सिटमा उसले उम्मेदवार उठाछ प्रतिनिधि सभामा।
उठाएको छ। जसले पुरै उम्मेदवारै उठाएको छैन त्यसले मैले 2/3 ल्याउँछु भने कसरी भन्ने?
होइन, ऊ त माओवादी केन्द्रसँग पार्टी एकीकरण गर्छु भनेको छ नि त।
त्यो त अहिले मिल्या हो होइन, भोलि मिल्छन् भन्ने कुनै कुरा ग्यारेन्टी छ र?
उनीहरूको विषयमा यति धेरै चिन्ता नगर्नुहोस् न, उनीहरू गर्लान्। तपाईँले त यस्तो नयाँ कुरा भन्दैन भयो। काङ्ग्रेसको धेरै नेताले हिम्मतै नगरेका बेलामा बालकृष्ण खाँड नेविसङ्घदेखि तरुण दल हुँदै काङ्ग्रेसको राजनीतिमा आउँदासम्म पनि हिम्मतिलो नेता हो मैले बुझेको थिएँ, तर यति हिम्मतिलो मैले अपेक्षा गरेको थिइनँ।
होइन, म तपाईँलाई के भन्छु भने होइन, समानुपातिक सिटमा होइन, समानुपातिक सिटमा हाम्रो 33% त आएको नि पछिल्लो।
काङ्ग्रेसको बहुमत आउँछ योचोटि भनिदिनु भयो,
33%मा चाहिँ नि विजय कसदारको पार्टी लोकतान्त्रिक फोरम पनि नेपाली काङ्ग्रेसमा एकीकृत भएको छ, समाहित भएको छ। उहाँको पनि 2-3% त होला नि होइन, छ नि त।
लौ मानौ 35%।
ल 35% भयो। त्यसपछि हाम्रो पार्टी अहिले जुन ढङ्गले चाहिँ एकताबद्ध रूपमा अगाडि बढ्छ, हामीले जुन ढङ्गले चुनाव, ए बाबा प्रधानमन्त्रीको उम्मेदवार त हुन पाइयो नि,
एकताबद्ध त देखिहाल्यो नि, आधा दर्जन त प्रधानमन्त्रीको उम्मेदवार, रामचन्द्र पौडेलको विरुद्धमा गोविन्दराज जोशीको उम्मेदवारी।
ए उम्मेदवार त हुन पाइयो नि, प्रधानमन्त्रीको पाइएन, त्यसलाई किन तपाईँ आपत्ति गर्नुहुन्छ? यसलाई किन इस्युज बनाउनुहुन्छ?
काङ्ग्रेस कहिले एकजुट भएको छ भन्नुहोस् त?
अहिलेको चुनावमा एकजुट हुन्छ।
फेरि चुनाव पछाडि अन्तर्वार्ता गर्दा भएन रायनजी भन्नुहुन्छ नि तपाईँले।
नेपाली काङ्ग्रेसका नेताहरूले आफ्ना विचारहरू व्यक्त गर्दा गर्दै पनि कार्यकर्ता एकजुट हुन्छन् जहिले पनि।
ठिक छ, बहुमत चाहिँ कहाँ कहाँ चुनाव जितेर ल्याउनुहुन्छ त्यो भन्नुहोस् न।
हिजो होइन, म तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु गणेश,
पहिला प्रत्यक्षबाट सुरु गरौँ न, प्रतिनिधि सभाको प्रत्यक्षमा सुरु गरौँ।
त्यस कारणले हाम्रो समानुपातिकमा यसपटक चाहिँ नि 40% भन्दा बढी हाम्रो सिट आउँछ।
तपाईँको अपेक्षामा 44 सिट, किनभने 110 छ हामीसँग,
ल 110मा 40% भन्दा बढी हाम्रो सिट आउँछ, किन त्यसलाई तपाईँलाई नोटिस गर्नुहोस्।
44 सिट। अब प्रत्यक्षतर्फ 154 जना उठाउनु भएको छ।
त्यसपछि बाँकी रहेको 154 जनामा हाम्रो झन्डै 80 जना जित्नुहुन्छ,
ए पहिलो हुनुपर्छ नि जित्न त, सबभन्दा धेरै भोट ल्याउनुपर्छ।
पहिलो भरै जित्नुहुन्छ त, पहिलो भरै जित्नुहुन्छ, हामीसँग त्यसको तथ्याङ्क छ
भन्नुहोस् न त तथ्याङ्क। स्थानीय तहको निर्वाचनले त्यो तथ्याङ्क बोल्दैन। तपाईँ पछिल्लो संविधान सभाको निर्वाचनमा पनि 70को निर्वाचनको मसँग आँकडा छ, तपाईँहरूले प्राप्त गरेको 26%, एमाले प्राप्त गरेको 24%, माओवादी केन्द्रले प्राप्त गरेको 15%
होइन। ल मैले यो आँकडालाई चाहिँ तपाईँले भने आँकडा मसँग पनि छ। म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने 48 सालको चुनावमा चाहिँ हामीले बहुमत ल्याएको होइन, होइन?
हो। सुविधाजनक बहुमत।
त्यसपछि हामीले स्थानीय चुनाव गऱ्यौँ,
3 वर्षमा मध्यावधि चुनाव गराउने पनि तपाईँहरू नै हो।
होइन? त्यसपछि हामीले स्थानीय चुनाव गऱ्यौँ, हाम्रो राम्रै पोजिसन थियो। तर 51 सालको चुनावमा त हामीले सकेनौँ नि त, होइन?
49मा,
दोस्रो पार्टी भयौँ। 51 सालपछि भएको 53 सालमा भएको स्थानीय चुनावमा त, 54 सालमा भएको स्थानीय चुनावमा त हामीले धेरै पछाडि पऱ्यौँ।
54 सालमा धेरै पछाडि पर्नुभयो।
तर 56 सालमा भएको चुनावमा त हामी चाहिँ फेरि एक नम्बरकै बहुमत पार्टी भयो नि त,
त्यस बेलामा सादगी नेता कृष्णप्रसाद भट्टराईलाई दुरुपयोग गर्नुभयो, सत्य त्यही हो पर्सामा।
होइन? त्यस कारणले अब नेपाली काङ्ग्रेसकै प्रयत्नले, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूकै चाहिँ जोडबल र क्याम्पेनले जनतालाई जनताले विश्वास गर्नुभयो, जनादेश हामीले पायौँ, होइन? स्थानीय चुनावमा हाम्रो बिग्रिँदाखेरि पनि के अरे ठुलो राष्ट्रिय चुनावमा चाहिँ त त्यो जनादेशलाई त्यसले प्रभाव पार्दो रहेनछ भन्ने कुरा देखियो नि त पछिल्लो दिनमा। त्यहाँदेखि अस्तिको स्थानीय चुनावमा हाम्रो व्यवस्थापन पनि कमी थियो होला।
ठिकै छ, म स्थानीय चुनावकै आधारमा तपाईँहरू हार्नुहुन्छ भन्दिनँ, तर एमाले एउटा शक्ति हो, आजको दिनमा काङ्ग्रेससँग हाराहारीको शक्ति हो, त्यति त मान्नुहुन्छ नि तपाईँ?
अनि एमाले सबैभन्दा ठुलो शक्ति भएको भएदेखि माओवादीसँग उहाँहरूले यो अप्राकृतिक या तपाईँले भने जस्तो साम्यवाद ल्याउने भएदेखि गठबन्धन गरेर ठिकै थियो। हामी चाहिँ यथास्थितिमा बस्छु पनि भन्ने, अनि माओवादीसँग गठबन्धन पनि गर्ने, एमाले हात्तीहरू गठबन्धन नगरे अब के गरे हो त?
ठिकै छ, तर आकारका हिसाबले यति त मान्नुहुन्छ नि आजसम्मको अङ्कगणितमा, किनभने 70 सालको संविधान सभाको निर्वाचनमा पनि
स्थानीय निर्वाचनको आकलन गर्यो भने नेपाली काङ्ग्रेस र एमाले हाराहारीमै छ।
त्यसमा त ऊ पहिलो नै भयो नि।
11,000 लोकप्रिय के अरे पपुलर भोट हाम्रो कम छ।
ठिकै छ, आफू हारेको ठाउँमा चाहिँ हाराहारी भन्ने, आफू जितेको ठाउँमा चाहिँ हामी ठुलो हो भन्ने, यो राजनीतिक भाषा होला।
त्यो होइन, ल हामीभन्दा केही ठुलो छ, ल मान्ने मैले, ल
ठिक छ, बराबर छ अथवा हाराहारी छ, तपाईँकै शब्दलाई यहाँनिर हामी प्रयोग गरौँ।
ल होइन, 11,000 भोटले हामीभन्दा अगाडि छ।
माओवादी केन्द्र जबरजस्त तेस्रो शक्ति हो, माओवादी जबरजस्त तेस्रो शक्ति हो मान्नुहुन्छ नि?
होइन, माओवादी 64 सालमा त पहिलो शक्ति हो नि,
आज कुरा गरौँ न,
अहिले तेस्रो शक्ति हो।
तेस्रो शक्ति र पहिलो शक्ति मिलेका छन्, उनीहरू स्वभावतः धेरै मत ल्याउँछन्।
भोलि उनीहरू चौथो हुनसक्छ। जुन माओवादी 64 सालमा पहिलो थियो, होइन, 4 वर्षपछि भएको चुनावमा दोस्रो पनि भएन, तेस्रो भयो।
त्यो त 64 सालमा तपाईँहरूको स्थिति पनि हामीले हेरे हो नि, त्यति बेला पनि पत्रकारिता गर्दै थिएँ म।
ठिक छ, तपाईँ नबिर्सिनु भएको भएदेखि सम्झाइदिनुहोस्, हामी स्मरण गर्छौँ र हामी सुधार्छौँ।
होइन, यति त भन्नुहोस् न, आज एमाले र माओवादी केन्द्रको जो गठबन्धन भएको छ त्यसले उहाँहरूको सिट त बढाउँछ होला नि, अर्थात् बढाउँदैन यसकारण भन्नुहोस् न।
तपाईँ आफैले भन्नुभयो नि त, दुईवटा पार्टी मिल्दैमा दुईवटा पार्टीका सबै मतदाताले, सबै के अरे कार्यकर्ताले घोप्ट्याएर जोकोबाट घोप्ट्याएर त भोट दिँदैन भन्नुभयो नि त।
दिँदैनन् भने होइन, त्यस्तो हुँदैन होला भनेको मैले भनेको छु।
होइन, इम्प्रेसनले एमाले सुन्नु न, कङ्ग्रेसलाई
निर्वाचनमा 2मा 2 जोडेर 3 हुन्छ, राजनीतिमा चाहिँ 2मा 2 जोडेर 5 हुने हो क्या।
यस एकदम तपाईँले भनेको कुरा 100% ठिक हो। म फेरि के भन्छु भने हाम्रो झन्डै 33% भोट सबै हाम्रा कार्यकर्ताले होइन नि, हाम्रा शुभचिन्तक र मतदाताले दिएको भोट हो नि। एमालेलाई पनि दिएको 33% भोट मतदाताले दिएको भोट हो नि।
त्यसो भए किन नेपाली कङ्ग्रेसका नेताहरू यति धेरै आत्तिया त?
माओवादीलाई पनि
कतिपय ठाउँमा त उम्मेदवार पनि पाउनु भएन।
कहाँ आत्तिया छ,
झापा 5 मा हेर्नुहोस् न, उम्मेदवार नपाएर अन्तिममा प्राध्यापकलाई राजीनामा दिएर पठाउनु पर्यो।
त्यो हुँदै होइन त्यहाँ।
धेरै नेताहरू त सुरक्षित हुनलाई तपाईँलाई पनि आरोप लाग्ला समानुपातिकमा बस्नुभयो।
होइन, हाम्रो किन मलाई आरोप लाग्ने? मैले 4वटा चुनाव लडेकै छु, अहिले चुनावको परिचालनको लागि जिम्मा मैले लिएको छु। मलाई त समानुपातिकमा नराख्यो भने मान्थेँ मैले। जतिखेर 56 सालमा हाम्रो पक्षमा जनलहर थियो त्यतिखेर म तरुण दलको अध्यक्ष थिएँ र तरुण दलको अध्यक्ष भएर म चुनावै लडिनँ, न राष्ट्रिय सभामा आएँ। पार्टीका आदरणीय नेता गिरिजाप्रसाद कोइरालाले मलाई सानो उमेरमा, कलिलो उमेरमा केन्द्रीय सदस्य बनाउनु भयो मलाई, त्यसै मलाई गर्व छ। म 3 पटक चाहिँ मान्य भइसकेँ, 3 पटक मन्त्री भइसकेँ। म 17-18 वर्षदेखि म पार्टी केन्द्रीय समितिमा छु, यसैमा मलाई गौरव छ।
ठिक छ, कहाँ कहाँ जित्नुहुन्छ पहिलो चरणको निर्वाचनमा? 32वटा जिल्लामा चाहिँ कति सिट जित्नुहुन्छ
तपाईँ र म कफी खाएर भनौँला, होइन होइन होइन
आज भन्नुहोस् न, हाम्रा दर्शकले तपाईँसँग त्यसलाई भेरिफाई गर्छन् मङ्सिर 10 गते।
प्लिज, यसमा तपाईँ र म कफी खाएर मैले भनौँला। अहिले चाहिँ नि मैले भनेको कुरा म एकदम विनम्र, म मेरो हाम्रो आदरणीय जनताहरूलाई चाहिँ म विनम्रतापूर्वक भन्न चाहन्छु। अहिले कतिपय चाहिँ नि हाम्रो ट्याक्टिकल्ली रणनीतिकल्ली हाम्रो प्रतिपक्ष चाहिँ नि पार्टीहरूले हाम्रो पोजिसन के छ त्यसको आकलन चाहिँ नि हामी उहाँहरूलाई गर्न दिँदैनौँ।
तपाईँले भनेको 80 सिट प्रत्यक्षतर्फ जित्छौँ 165मा, तपाईँले भनेको 155मा तपाईँलाई उम्मेदवारी दिनुभएको छ, 54मा होइन?
एकदम एकदम 154
त्यसै गरी 110मा 44 जित्नुहुन्छ, ल 44 45 भनौँ,
44 भन्दा बढी आउँछ हाम्रो। ल ठिकै छ।
125 हुन्छ। 275मा 125ले बहुमत हुन्छ त। अनि
होइन, हामीसँग अरू गठबन्धनका साथीहरू पनि छन् नि त,
मधेस केन्द्रित दलहरू कि राप्रपा?
छैन? सबै छन् नि त।
तपाईँहरू राप्रपासँग मिल्दा त कति पनि अप्राकृतिक ला छैन फेरि तपाईँहरूलाई, तपाईँहरूको असाध्यै दोहोरो छ मापदण्ड।
होइन, हामी त हिजो चाहिँ तपाईँसँग पनि मिलेको हो, सबैसँग मिलेकै हो नि। यदि लोकतन्त्रको मूल्य मान्यतालाई चाहिँ स्वीकार्दछ, आत्मसात गर्छ भने त्यो दलसँग चाहिँ हामीले सहकार्य गर्न हामीलाई कुनै आपत्ति छैन भनेकै छौँ त। चाहे लोकतन्त्रको स्थापनाको लागि होस्, चाहे लोकतन्त्रको रक्षार्थ होस्, चाहे जनतामा सर्वसत्ता निहित गराउनको लागि होस्, जनतामा शक्ति केन्द्रीकृत गर्न होस्, नेपालमा शान्ति स्थापना गर्न होस्, नेपाललाई समृद्धिशाली गराउन होस्, सबै राजनीतिक शक्तिसँग हामी हातेमालो गर्न त हामी तयारै छौँ नि।
आज 62-63को आन्दोलनमा लड्ने एमाले र माओवादी, त्यति बेलाको सात दल र माओवादी होइन, विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्ने पक्ष थिए गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहाल।
हामी सबैको अस्तित्व स्वीकार गर्छौँ हामी।
उनीहरूभन्दा त्यति बेलाको आन्दोलन दबाउने भनेर आरोप लागेका कमल थापा चाहिँ लोकतन्त्रवादी भए।
होइन, हाम्रो 1600-1700 मान्छेलाई त माओवादी यो द्वन्द्वकालीन सङ्घर्षमा चाहिँ काटिएकै हुन् नि, हजारौँ मान्छे हाम्रो अङ्गभङ्ग भएकै हुन् नि, हजारौँ मान्छे हाम्रो विस्थापित भएकै हुन् नि, होइन भएका हुन् नि।
त्यो स्थानीय चुनावमा त स्मरण भएन नि, स्थानीय चुनावमा त स्मरण भएन नि।
तथापि मुलुकमा शान्ति प्रक्रियालाई स्थापित गर्न, शान्ति प्रक्रियालाई अगाडि बढाउन, लोकतन्त्रको चाहिँ तपाईँलाई पद्धतिलाई चाहिँ प्रिभेल गर्नका लागि हामीले माओवादीसँग हात मिलाएकै हो नि त, होइन? अहिले पनि माओवादी म सचिएँ सुध्रिएँ, बहुलवादमा आधारित
सच्चिने सुध्रिने भनेको तपाईँहरूलाई साथ दिने
होइन बहुलवादमा आधारित बहुदलीय व्यवस्थालाई हामी मान्दछौँ, होइन? हामी के अरे प्रजातान्त्रिक राजनीतिक प्रणालीमाथि हाम्रो विश्वास छ। हामी व्यवस्थाको यति ठुलो परिवर्तन गरेर हामी एक दलीय निरङ्कुशता नेपालमा थोपर्न चाहन्नौँ, ल्याउन चाहन्नौँ। नेपाललाई हामीले राजनीतिक प्रयोगशाला होइन, नेपाललाई अब जनताले चाहेको जस्तो शान्ति र समृद्धिको दिशामा लान चाहन्छौँ भन्नुभयो भने त हामी
हो। अपेक्षा तपाईँहरूसँग त्यही थियो। 84 पृष्ठमा अब राजनीतिक आन्दोलन सकियो। काङ्ग्रेस जसले आज 71 वर्षदेखि यो मुलुकमा प्रजातन्त्रको लागि लडिरहेको छ, पञ्चायतका विरुद्ध लड्ने पनि कङ्ग्रेस थियो, राजाको प्रत्यक्ष शासनको विरुद्ध लड्ने पनि कङ्ग्रेस थियो, तर आज गणतन्त्र आयो, संविधान आयो, अब मुलुक यसरी विकास गर्छौँ भनेर लेख्ने कुरामा त्यति धेरै जाँगर नलाएर खालि कम्युनिस्टलाई गाली गर्ने कुरामा जाँगर किन ला त?
होइन, हामी लेखेकै छौँ, हामी लेखेकै छौँ। आजभन्दा चाहिँ 25 वर्ष अगाडि मुलुक कस्तो थियो र आज कस्तो छ, 10 वर्षपछि मुलुक कस्तो हुन्छ हामीले लेखेकै छौँ। हामीले त्यो कमिटमेन्ट हामीले गरेकै छौँ।
त्यो त कम्युनिस्टकै भाषामा छ। तपाईँ $5000 चाहिँ प्रति व्यक्ति आम्दानी बनाउनेदेखि 10,000 मेगावाट बिजुली उत्पादन गर्नेसम्म
त्यो कम्युनिस्टको भाषामा होइन, हामीले घोषणापत्र ल्याएपछि उहाँहरूले ल्याउनु भएको हो नि त,
64 सालमा लेखेको थियो माओवादी केन्द्रले, उसको घोषणापत्र पनि छ मसँग।
होला
तर 10 वर्ष भनेको थियो, यो 10 वर्षमा हामीसँग 961 मेगावाट मात्रै बिजुली छ,
होइन? म पुनः स्मरण गर्न चाहन्छु, बीपी कोइराला जतिखेर पहिलो निर्वाचित प्रधानमन्त्री हुनुभएको थियो, राजा र बीपीको बिचमा संवाद हुँदाखेरि प्रधानमन्त्री तपाईँको के छ इच्छा भन्दा उहाँले मेरो निजी इच्छा केही छैन सरकार, म यदि 15 वर्ष चाहिँ सरकारमा रहिरहेँ भने म जतिको आर्थिक हैसियत सबै नेपाली गराउन चाहन्छु भन्नुभएको थियो नि उहाँले।
तर 2 वर्ष पनि टिक्नु भएन।
हाम्रो सपना त्यही हो, सबै नेपालीको
बीपीको सपना तपाईँहरूलाई सम्झना छ कि किताबमा कतै छ, खोज्नुपर्छ?
होइन, हाम्रो सपना त्यही हो, हाम्रो लक्ष्य त्यही हो, सबै नेपालीको घर हो, सबै नेपालीको रोजगारी हो, सबैले शिक्षा र स्वास्थ्यको समुचित सुप्रबन्ध होस्, सबैले एउटा गौरवशाली र स्वाभिमानी जीवन जिउन पाओस्, विदेशमा चाहिँ छरिरहेका हाम्रा नेपाली दाजुभाइले नेपालमै रोजगारी पाउन्, नेपालका प्राकृतिक स्रोत सम्पदाहरू
त्यसका लागि त उद्योग खोल्नुपर्छ। उद्योगहरू सबै निजीकरणका नाममा घर पोल्दै खरानीको व्यापार गर्ने काम त 49 सालबाटै सुरु भयो, काङ्ग्रेसकै सरकार थियो।
होइन। राज्यले चाहिँ उद्योग धन्दा कारखाना खोल्ने दायित्व हो कि निजी लगानीकर्ताहरू, आम जनताहरू, तपाईँहरूले टेलिभिजन खोल्नुभयो नि त,
त्यही त उद्योग बन्द गर्ने कुरामा पो गतिशील हुनुहुन्छ त तपाईँहरू पनि, एमाले पनि, माओवादी पनि।
होइन होइन होइन। जतिखेर हामीले सरकार सम्हालेका थियौँ 48 सालमा जम्मा एउटा मात्रै नेपाल टेलिभिजन थियो नि त, तपाईँको माउन्टेनदेखि लिएर थुप्रै टेलिभिजन आयो नि, थिएन
टेलिभिजन धेरै विकास हुँदा मैले रोजगारी पाएँ होला, तर धेरै उद्योगमा काम गर्ने मजदुर चाहिँ बेघर भए, बेजागिर भए।
होइन? त्यस्तै धेरै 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 होइन, धेरै उद्योग धन्दा पनि त आयो नि त, होइन? बाँसबारी छाला जुत्ता कारखानाको ठाउँमा चाहिँ अहिले तपाईँले गङ्गालाल चाहिँ तपाईँलाई हृदय रोग आएको छ, त्यहाँ लाखौँ मान्छेले चाहिँ आफ्नो उपचार गर्न पाइरहेछन्।
जनकपुर चुरोट पनि छैन, सबभन्दा धेरै राजस्व तिर्थ्यो। तपाईँ भ्रिकुटी कागज पनि छैन, हिमाल सिमेन्ट पनि छैन, हेटौडा सिमेन्ट पनि छैन, बासुलिङ्ग सुगर सुरु गर्ने भनेको छ भर्खर, नेपाल औषधि लिमिटेड बन्द भएर बसेको थियो, नवीन राजजीले सुरु गरिदिनु भयो होइन?
अस्ति भर्खर नवीनजीले सुरुवात गर्नुभयो, नवीनजी पनि कङ्ग्रेसकै नेता हो नि त।
त्यो त मैले भनेकै छु, उहाँलाई हामी धन्यवादै दिन्छौँ। अन्तिममा तपाईँहरूलाई माया गर्ने पुरञ्जन आचार्य नेपाली कङ्ग्रेसको राजनीतिबाटै कोइराला परिवारसँगै बसेर आउनुभयो, आजकल अलिक काङ्ग्रेससँग चित्त दुखाउनुहुन्छ।
तपाईँलाई
उहाँले भन्नुभएको छ काङ्ग्रेसले एउटा निर्वाचनको जय र पराजयलाई लिएर समाजलाई द्वन्द्व र ध्रुवीकृत हुने गरी घोषणापत्र निकाल्यो, यो असुहाउँदो काम किन गरे?
होइन, कङ्ग्रेसले चाहिँ नि मूल्य र मान्यताका लागि हिजो राणा शासनसँग लडेको हो, पञ्चायतसँग पनि लडेको हो, राजासँग पनि हामीले लडेको हो। बीपी कोइरालाले मुलुकको राष्ट्रियताको सन्दर्भमा मेलमिलाप र एकताको सन्देश पनि लिएर आउनुभएको हो। हामी मूल्य र मान्यताका लागि, मैले फेरि दोहोऱ्याएँ, नेपालको राष्ट्रियताको सम्वर्धन, नेपालको लोकतान्त्रिक मूल्य मान्यताका लागि हामी सबैसँग मिल्न चाहन्छौँ, तर नेपालको राष्ट्रियतामाथि कसैले प्रहार गर्यो भने त्यहाँ हामी कम्प्रोमाइज गर्दैनौँ, होइन?
मिल्ने भने घुच्ची हान्ने हो र?
र
अहिले त तपाईँहरूको घोषणापत्रको शब्द शब्दमा घुच्ची हान्नु भएको छ, अनि कसरी मिलिन्छ?
होइन, जुन खालको उद्घोष उहाँहरूले गर्नुभयो र उहाँहरूले घोषणापत्र त पछि ल्याउनु भयो, हामीले त पहिला ल्यायौँ। जुन खालको उद्घोष उहाँहरूले गरेर मुठी बटारेर चाहिँ नेपालमा हामीले जनवाद ल्याउनेछौँ, व्यवस्था परिवर्तन गर्नेछौँ, कम्युनिस्ट शासन व्यवस्था ल्याउनेछौँ भनेर उहाँहरूले भन्नुभयो नि त। एमाले र माओवादीसँग, एमाले र माओवादीका नेता र कार्यकर्तासँग चाहिँ नि हाम्रो ऊ होइन के, कुनै रिस राग छैन।
कमसे कम
तर नेपाल जस्तो चाहिँ नि तपाईँलाई यो विविधतामा चाहिने गाँसिएको मुलुक, जातीय विविधता, धार्मिक विविधता, सांस्कृतिक विविधता, विविधता विविधता भएको ठाउँमा कुनै रेजिमेन्टेड शासन व्यवस्था, एकदलीय शासन व्यवस्था आउनै सक्दैन। यो त भन्न पाइयो नि त।
नआउने शासनको डर जनतालाई किन देखाउनु त?
अब आउनै सक्दैन,
कोसिस गरे पनि आउँदैन, बल गरे पनि आउँदैन, ह्याकुलाले मिचे पनि आउँदैन, तपाईँहरूले किन तर्साइरहेको?
आउँदैन, आउँदैन भन्दा भन्दै आउँछ, ल्याउँछु भनेर उहाँहरूले भन्नुभएको छ नि।
जनतालाई कम्तीमा पनि आफ्नो भरोसा र विश्वास गुम्ने गरी यस्तो नपत्याउने कुरा काङ्ग्रेसले किन मात्र नगरोस्।
म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु के, होइन, पुरञ्जनजीका प्रति मेरो हार्दिक सद्भाव छ र म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको टेलिभिजनमा एउटा मात्रै मान्छेलाई बोलाइन्छ कि दुईवटा मान्छेलाई पनि यहाँ बोल्न बोलाइन्छ?
पुरञ्जनजीकै शुभेच्छा। अघिल्लो कार्यक्रम मैले ईश्वर पोखरेलसँग गरेको थिएँ।
एकचोटि मलाई चाहिँ नि ओलीजीलाई पनि बोलाइदिनुहोस्, होइन? ओलीजी चाहिँ नि पनि ठुलो नेता हो, उहाँ राष्ट्रिय नेता हो, तर 48 सालमा उहाँ पनि चाहिँ नि यो प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो झापाबाट, म पनि रूपन्देहीबाट जितेर आएको थिएँ युवा भए पनि। म एकचोटि तपाईँको चाहिँ यो मञ्चमा ओलीजीसँग संवाद गर्न चाहन्छु र ओलीजीसँग म संवाद गर्छु र ओलीजीका बारेमा चाहिँ मेरा केही जिज्ञासाहरू छन्, केही प्रश्नहरू छन्, होइन?
ठिकै छ, मिल्यो भने त्यो मौका प्रयोग गरौँला, नभए तपाईँको प्रश्न म सोधौँला।
उहाँका पनि चाहिँ कङ्ग्रेसका प्रतिका केही जिज्ञासा प्रश्नहरू होलान्, ओलीजी र मै नै संवाद गर्न चाहन्छु।
ठिकै छ, तपाईँको शुभेच्छा पुरा होस्। आजका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।
खरो प्रश्नमा खरो जवाबका लागि नेपाली कङ्ग्रेसका नेता, केन्द्रीय निर्वाचन परिचालन समितिका संयोजक बालकृष्ण खाँड हामीसँग हुनुहुन्थ्यो। आजको खरो प्रश्न यहीँ सकिन्छ। तपाईँ हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।